गर्छौँ, नेपालमै गर्छौँ। नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। हामीले यहाँ देखिरहेका छौँ राष्ट्रिय घर निर्माण फेस्टिभल 2082 हुँदैछ भनेर। राष्ट्रिय घर निर्माण फेस्टिभल 2082 कहिले हुँदैछ र यहाँ के के रहनेछन् भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ।
मेरो नाम इन्जिनियर महेश तिमिल्सिना, म यो राष्ट्रिय घर निर्माण फेस्टको सञ्चालक। वर्षभरिको जिन्दगीभरिको कमाइबाट वर्षभरि लगाएर बन्ने घर त्यत्तिकै अड्कलबाजीमा बनाएर हुँदैन। यसको लागि विज्ञता चाहिन्छ, एक्सपर्टाइज चाहिन्छ, आर्किटेक्चर इन्जिनियरहरू यसकै लागि जन्मेका हुन्, उनीहरूको प्रोफेसन यही हो भनेपछि उहाँहरूबाट केसम्मको चाहिँ हामीले इन्फर्मेसन ग्यादर गर्न सकिन्छ एउटा कुरो भयो। संरचनाहरू कति सुरक्षित छन्, कस्ता सामग्रीहरू प्रयोग गर्दाखेरि घरलाई दीर्घकालीन रूपमा फाइदा पुग्छ, अनि विशेष त नेपाल जस्तो भूकम्पीय जटिलता भएको देशमा घर निर्माण सम्बन्धी विभिन्न कमजोरीहरूले गर्दाखेरि हामीले आजभन्दा 10 वर्ष अगाडि गोर्खा अर्थक्वेकले गर्दाखेरि 10,000भन्दा बढी जनधनको क्षति हुन पुगेको थियो। त्यस्ता घटनाहरू नेपालमा फेरि पनि आउन सक्लान् भन्ने कुरा गर्न अड्कल गर्न सकिन्छ। यसको लागि बन्ने घरहरू संरचनात्मक रूपमा बलियो हुन जरुरत छ।
म सफल प्रधान, म घर निर्माण फाउन्डेसनको डिरेक्टरको रूपमा काम गरिरहेको छु। जे गर्छौँ नेपालमै गर्छौँ चाहिँ हामी सबैजना हाम्रो टिम जति हुनुहुन्छ हामी युवा उद्यमीहरूको टिम छौँ। जो युवा उद्यमीहरूले आजको दिनमा हामी स्किल सेवाको कुरा गर्नुहुन्छ भने काठमाडौँमा मात्रै हामी झन्डै 250 जनाभन्दा बढी साथीहरू हामीसँग प्रत्यक्ष रूपमा रोजगार हुनुहुन्छ। झन्डै 1000भन्दा बढी अप्रत्यक्ष रूपमा जो चाहिँ श्रमिक हुनुहुन्छ, डेली बेसमा काम गर्नुहुन्छ, उहाँहरू हामीसँग कनेक्ट हुनुहुन्छ भनेदेखि देशभर गर्दाखेरि हामीसँग 1500भन्दा बढी चाहिँ श्रमिक वा चाहिँ साथीहरू चाहिँ जोडिनु भएको छ। उहाँहरूलाई हामीले आजको दिनमा के चाहिँ भन्न सक्छौँ, एज अ युवा अन्टरप्रेनर चाहिँ हामी के भन्न सक्छौँ भनेदेखि हामी जे गर्छौँ नेपालमा गर्छौँ र हामीसँगै हामी मात्रै होइन हाम्रा साथीहरूलाई पनि हामी नेपालमा राख्न प्रयत्न गरिरहेका छौँ भन्ने मानेमा चाहिँ हामीले जे गर्छौँ नेपालमै गर्छौँ भनेका हौँ।
नमस्ते, म चाहिँ स्मृति कर्ण, घर निर्माण फाउन्डेसनको चाहिँ सहकर्मी हो। म अहिले चाहिँ 4 वर्षको ब्याचलर्स गर्दाखेरि इन्जिनियरिङमा जति कुराहरू उहाँहरूले थ्योरिटिकली पढ्नुभएको हुन्छ नि, त्यो चाहिँ प्र्याक्टिकल लाइफमा नै प्र्याक्टिकली चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ देखाउने हो। हामीसँग त्यसको लागि चाहिँ A to Z construction stall रहेको छ, जहाँनिर चाहिँ हामीले उहाँहरूलाई जग्गा कस्तो छान्ने, कस्तो ठाउँको जग्गा नकिन्ने, प्लास्टर गर्दा के केमा ध्यान पुर्याउने, वाल लाउँदा केमा ध्यान पुर्याउने, हामीले रडहरू कति एमएमको कहाँनिर युज गर्नुपर्छ, पिलरको साइज कत्रो हुनुपर्छ, त्यो सबै लाइभ डेमो नै भइरहेको हुन्छ त्यहाँनिर। सो प्र्याक्टिकल नलेजमा फोकस्ड हो यो चाहिँ। हामीसँग काठमाडौँ, भक्तपुर र ललितपुरमा जति पनि इन्जिनियरिङ कलेजेसहरू हुनुहुन्छ नि, उहाँहरूलाई टार्गेट गरेर चाहिँ यो फेस्ट गराएको हो हामीले। यो लाइक मोडल कम्पिटिसन गराएको फेस्टको अन्डरमा भएको। उहाँहरूलाई आउनको लागि र आफ्नो मोडल प्रेजेन्ट गर्नको लागि चाहिँ रजिस्ट्रेसन फ्री रहेको छ, उहाँहरूलाई कुनै पनि चार्जेस लाग्दैन। र अहिलेसम्मको लागि चाहिँ हामीले भिजिटर्सलाई पनि इन्ट्री चाहिँ फ्री नै राखेका छौँ। अनि मोडल कम्पिटिसनमा हामीसँग लगभग 50 देखि 60वटा मोडलहरू हुनेछन्, जहाँनिर हजुरले fusion design, residential building, commercial building सबै खालको मोडलहरू चाहिँ देख्न पाउनुहुनेछ त्यहाँनिर। अनि त्यसमा हजुरहरूले आफूलाई मन परेको खण्डमा भोटिङ सिस्टम पनि लागू छ, भोटिङ पनि गर्न पाउनुहुनेछ। र उहाँहरूलाई जित्नेलाई चाहिँ पुरस्कार हामीले राखेको छौँ, सर्टेन राखेको छौँ, सेकेन्डलाई पनि छ, थर्डलाई पनि छ। अनि हजुरहरू पनि आएर मन परेको मोडललाई चाहिँ भोट गरेर उहाँहरूलाई पनि सहयोग गरिदिनु होला। पुसको 12 गतेदेखि 15 गतेसम्म हुन गइरहेको नेसनल घर निर्माण फेस्टलाई सभ्य र भव्य रूपमा पुरा गर्नको लागि चाहिँ यहाँहरू सबैको उपस्थिति चाहिँ हामीले आश गरेका छौँ। यहाँहरू सबैजना आइदिनु होला र नेसनल घर निर्माण फेस्ट 2082लाई सफल पार्नुहोला।
नमस्ते, म शताक्षी मिश्र र यो घर निर्माण फेस्टको चाहिँ डाइरेक्टर अहिलेको र स्किल सेवाको को-फाउन्डर। नेपालमा पनि थुप्रो अपर्च्युनिटी रहेको छ र हाम्रो चाहिँ अझ यो इन्जिनियरिङ फिल्डमा यति धेरै अपर्च्युनिटी रहेको छ कि तपाईँको अहिले जहाँ टेकिरहनु भएको छ यहाँ पनि अपर्च्युनिटी छ। यो टाइलमा टेकेको छौँ, टाइल तर ढलान छ, यो सबै अपर्च्युनिटी हो कि हाम्रो। र हामी चाहिँ सजिलो विदेश जानेलाई सजिलो सोचिरहेका छौँ। जस्तै हाम्रो अझै मार्केटको कुरा गर्ने हो भने चाहिँ हाम्रोमा यो सबै जे जति पनि कङ्क्रिटका सामानहरू छन् यसलाई चाहिँ प्रशोधन गरेर यसलाई चाहिँ रियुजेबल बनाएर अरू ब्लकहरू युज गर्न मिल्छ कि त्यस्ता त्यस्ता टेक्नोलोजी पनि हामीले ल्याउन सक्छौँ होइन, जुनमा चाहिँ हजुरहरू जो स्टुडेन्ट हुनुहुन्छ, जो पढ्दै हुनुहुन्छ, उहाँहरूले रिसर्च गरेर चाहिँ यो कामलाई अगाडि बढाउन पनि सक्नुहुन्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।